2 लाख रुपियाँ चाहिँ उठाउनु पर्ने अनुमान चाहिँ मैले गरिरहेको छु। अब त्यो तपाईँलाई खर्च कटाएर व्यवसाय खेती गरेको चाहिँ तपाईँलाई 19 वर्ष भएछ भनौँ न।
खर्च कटाएर गरेको।
5 ग्राम बिउलाई तपाईँलाई कति 1800 रुपियाँ। पहिले चाहिँ यो सुतलीले बाँध्ने सिस्टम थियो कि, त्यो सुतलीले चाहिँ साह्रै ढिलो, उही 50,000 चाहिँ कट्छ होला यो हिसाब गर्दाखेरि होइन।
ए अँ
अब बाहिर जाँदाखेरि ए बसी बसी पैसा आउँछ जस्तो गर्छ, अब अर्काको काम गर्दाखेरि अब त्यो कामै नगरिकन पैसा मलाई दिन्छ जस्तो लाग्ने, अब घरबारीमा आफ्नो गर्नलाई चाहिँ उनीहरूलाई गाह्रो हुने क्या।
हो हो
त्यही भइरहेको छ अहिलेको केटाकेटी। हिसाब किताब उनीहरू नै निकालिदिने, उनीहरूले नै यो किसानलाई चाहिँ यो गर्नको लागि यति पैसा लाग्छ भनेर अब पैसा पनि बजेट पनि छुट्याउने।
हो।
अब पछि अब तपाईँलाई आउँदो अर्को वर्षको अब लिने बेलामा चाहिँ अनि यो किसानले चाहिँ यसरी यसरी बढी पैसा लगेर खाइदिनु भयो, लु अब यो पैसा चाहिँ तिर्नुपर्ने भयो भन्ने खालको अवस्था आयो क्या हामीलाई चाहिँ।
यो देशको ठ्याक्कै मेरुदण्ड भनेको चाहिँ कृषि नै हो। तपाईँले पनि बुझ्नुपर्छ, मैले पनि बुझ्नुपर्छ र सबै युवाले बुझ्नुपर्छ। नमस्ते, म निलम कुमार सङ्ग्रौला। आज म तपाईँको अर्जुनधारा नगरपालिकाको कटडाँडाबाट अलिकति भित्री गाउँमा आएको छु। भन्न चाहिँ कटडाँडा नै भन्छ। दिदी दाजु मिलेर राम्रो कृषि व्यवसाय गरेको 20 वर्ष भएछ। आज उहाँको एउटा टमाटर बारीमा गएर चाहिँ उहाँलाई देखाउनुपर्छ भनेर भिडियो समेटेका छौँ र राम्रो मुनाफा पनि भएको कुरा जानकारी गराउनु भयो। भिडियोमा जोडौँ है त। दिदी नमस्ते, हजुरको परिचय पाउन।
नमस्ते, मेरो परिचय, मेरो नाम चाहिँ इन्दु राजवंशी।
हजुर
अब घर चाहिँ भन्नुहुन्छ भनेदेखि हाम्रो अब यहीँ अर्जुनधारा नगरपालिका 9 नम्बर, गाउँ चाहिँ कटडाँडा भन्छ होइन।
हजुर। ए, कति सालदेखि यो ठाउँमा बस्दै हुनुहुन्छ?
बसेको त तपाईँलाई अब यो ठाउँमा त हाम्रो जन्मथलै यही हो।
ए,
अनि बस्नुको त के अब जन्मथलै यहीँ हो भनेपछि
अब यहीँ हुर्केको, यहीँ बढेको।
यहीँ हुर्केको यहीँ बढेको। अब मेरो चाहिँ मूल घर चाहिँ भन्नुपर्दाखेरि अब तपाईँलाई इटाभट्टा मेची नगरपालिका 11 मा थियो होइन।
ए हजुर।
अब म चाहिँ यता बसाइ आएको भनेको 20 वर्ष भयो भनौँ न।
अहिले चाहिँ ठ्याक्कै टमाटर मिलाउँदै हुनुहुन्छ।
हजुर,
यसरी व्यावसायिक तरिकाले टमाटर बोडी यसरी खेती गर्दै आएको कति वर्ष भयो?
यसरी खेती गर्दै आएको चाहिँ भन्नु अहिले चाहिँ अब खेतीमा लागेको भन्दा तपाईँलाई 18-19 वर्ष भएछ।
व्यावसायिक खेती गरेको
व्यवसाय खेती गरेको चाहिँ तपाईँलाई 19 वर्ष भएछ भनौँ न।
19 वर्षदेखि के के लाउँदै हुनुहुन्छ हौ दिदी आफ्नो बारीमा फेरि फेरि?
19 वर्षदेखि हामी अब यो तपाईँलाई लहरे बाली, बर्खे बाली जे जे हुन्छ होइन, बोडी, करेला, काँक्रा अनि टमाटर, अब यो सागसब्जी तरकारी खेती अब उन्नत जातदेखिको लिएर सबै जातको सबै नै अब त्यसरी व्यावसायिक तरिकाले गर्दै आएको छौँ।
हो। ए, अहिले चाहिँ टमाटर लगाउनु भएको छ। कति दिन भयो यो टमाटर, कति दिनको बोट हो यो?
यो टमाटर हाम्रो ठ्याक्कै कार्तिकमा बिउ उमारेको होइन, कार्तिक अन्तिममा रोपेको, मङ्सिर, पुस, माघ, यो फागुन लाग्यो भनेपछि तपाईँलाई कति
हजुर हजुर। मङ्सिर, पुस, माघ, फागुन, 2.5-3 महिना क्रस भयो।
मङ्सिर, पुस, माघ, फागुन, 3 महिना क्रस भयो। अब बल्ल यतिखेर अब यो फल सुरु भइरहेछ, टिपाइ
दिदी हो, यो कुन जातको टमाटर हो?
यो हाइब्रिड जातकै हो, हाइब्रिड जातकै हो, लोकल चाहिँ होइन।
ए, यो बिउ यही नेपालमै हाम्रो बिर्तामोडमै पाउँछ?
बिउ त यो अब कुन कुन कम्पनीले कहाँ कहाँदेखि पठाएको हुन्छ, पाउन चाहिँ हाम्रो यो बिर्तामोडमै पाउँछ। पाउन चाहिँ बिउ
कसरी पर्छ दिदी यसको प्याकेटमा पाउँछ कि के हो यसको?
प्याकेटमै आउँछ कि यो बिउ।
हजुर
यो ग्रामको 5 ग्राम बिउलाई तपाईँलाई कति 1800 रुपियाँ पर्दो रहेछ अहिले।
पर्छ। कति ग्राम लगाउनु भएको यो, कति प्याकेट हो यति देखिएको?
हामीले यहाँ 5 ग्राम मात्रै लगाएको छौँ।
1800को बिउ लाग्यो।
1800को बिउ लाग्यो।
यो लाउने त्यत्तिकै त यति राम्रो भएको छैन, निकै दुःख गर्नुभएको छ।
हजुर,
कसरी लाउने हो यो माटो, कसरी बनाउनु पर्छ, कसो के छ भनिदिनु न।
माटो त अब तपाईँलाई अब जोतखन राम्रो गर्नु पर्यो होइन, मलहरू अब प्रशस्त मात्रामा लाउनु पर्यो।
हजुर।
अब रासायनिक मल नलाई त अहिले त केही नै फल्दैन।
केही नि फल्दैन,
अनि गोबर मल, सबैभन्दा गोबर मल लायौँ होला हामीले यहीँ यति बारीमा 4 कट्ठामा लगभग 5 गाडी जस्तो गोबर मल लायौँ।
त्यो पनि किनेरै हो।
अनि त्यो पनि किनेरै हो नि, आफ्नो
कसरी पर्छ दिदी त्यो मललाई चाहिँ?
मल चाहिँ 5000 रुपियाँ गाडी पर्दो रहेछ,
4 गाडी लाग्यो।
4 गाडी लाग्यो।
अनि बजारे मल पनि पर्यो होला?
बजारे मल पऱ्यो नि, डिएपी, युरिया, पोटास, जिङ्क, यी हरेक विभिन्न किसिमको यो नलाइकन त हुन मान्दो रहेनछ। अब अहिलेको बजारमा अब अर्ग्यानिक भन्छ होइन, अर्ग्यानिक भने अनुसारले तपाईँलाई अब अर्ग्यानिक फलायो भनेदेखि बाङ्गो टिङ्गो किरा लागेको फल्छ, अब यस्तो सोलिड हुँदैन।
यो हो हो,
अब त्योतिर चाहिँ अब मान्छेको अब आँखा जाँदैन क्या हाम्रो किसान, राम्रो मात्रै हेर्ने, अब त्यसमा अब कति के विषादीहरू लगाएको छ होला के होला भन्ने सोच चाहिँ अहिलेको मान्छेमा नभएको क्या, राम्रोतिर मात्रै जस्तो सुकै होस् राम्रो चाहिँ चाहियो।
राम्रो मात्रै हेर्ने बानी परेको छ। हो, राम्रो होस् जस्तो सुकै होस्। अनि यो चाहिँ अनि यो 4 कट्ठामा कति जति त्यो पोटास बोरेक सबै मिलाउनु पर्दो रहेछ?
पोटास हामीले यहाँ 4 कट्ठामा त्यही 20 किलो लायौँ होला, डिएपी 1 बोरा, अनि युरिया लायौँ होला त्यस्तै 20 केजी जस्तो गरेर एकैचोटि त्यो युरियाले पनि राम्रो गर्दो रहेनछ नि त।
ए हजुर, ए हजुर,
अहिले थप मल चाहिँ लगाएकै छैनौँ,
ए थप लाउनु पर्छ यसलाई अझै?
थप लाउनुपर्छ अब फेरि एकखेप।
अब कहिले चाहिँ लाउनु पर्छ यो लाउँदा?
अब लाउँदा त लाउने बेला भइगएको छ कि, यो कामको चपेटोले गर्दाखेरि यो अलिक भ्याइ नभ्याइ छ, भ्याइ नभ्याइ छ, त्यसले गर्दा लगाएको छैन मैले।
ए अलि भ्याइ नभ्याइ छ भनौँ होइन।
अब लगाइहाल्ने बेला चाहिँ भइहालेको छ।
यो थाङ्ग्राको रूपमा चाहिँ धागो लाउनु भएको रहेछ।
पहिले चाहिँ यो सुतलीले बाँध्ने सिस्टम थियो कि, त्यो सुतलीले चाहिँ साह्रै ढिलो हुने, अनि त्यसले गर्दाखेरि यो धागोमा चाहिँ यसो दाइले पछि यो धागो लाउँदा नि हुन्छ भन्नुभयो होइन।
ए अँ, ए हजुर,
अनि धागो लाउँदा मुन्टो बेर्दाखेरि अब सुतलीले बाँध्दा यहाँनिर सुतली लगायो अनि बाँधेर फेरि यहाँ तान लगायो गर्दा धेरै ढिलो हुने भयो।
हो हुने रहेछ।
यसो गर्दा चाहिँ अलिकति छिटो सजिलो भनौँ न काम गर्नलाई।
अनि धागो र सुत्रीको अब खर्चको कुरा गर्दा कुन सस्तो होला फेरि?
धागो र सुतलीको खर्च त धागो सुतलीमै धेरै खर्च लाग्ने हो, धागोमा चाहिँ त्यति खासै लाग्दैन खर्च, छिटो छिटो पनि सजिलो पनि।
ए खर्च पनि कम, छिटो पनि, सजिलो पनि।
त्यसले गर्दा अहिले यो 2-4 वर्षदेखि चाहिँ धागोमै गर्ने गरेका छौँ।
गन्नु भएको छ दिदी, यो यति 4 कट्ठामा कति सय बोट छन् होला?
गनेको त छैन तपाईँलाई, अब यो 4 कट्ठामा लगभग 2500 बिरुवा हुनुपर्ने जस्तो लाग्छ मलाई, गन्न चाहिँ ठ्याक्कै गनेको छैन।
दुई साइडै लाउनु भएको छ। अनि मल्चिङ ओछ्याएर, मल्चिङले के काम गर्छ दिदी?
मल्चिङले एउटा चाहिँ सबैभन्दा ठुलो तपाईँलाई झार आउनबाट सेभ गरो होइन, अनि जरालाई जरा अब बाहिर आउन पाएन, घामपानीले पनि जराहरूलाई केही असर पारेन, त्यसले गर्दा तलको माटो पनि चिस्यान बसिरहेको।
हो, पारेन। ए
अनि अब त्यहाँ भएको भनौँ न अब अरू किरासिरा यस्तो केही कुराहरू छ भने त्यो प्लास्टिकको त्यो माथिको तातो टेम्परेचरले गर्दाखेरि चाहिँ भित्रको किरा फटेङ्ग्रा मर्ने होइन, त्यस्तो नराम्रो उतोहरू चाहिँ छिटो बोटमा भाइरसहरू नलाग्ने, त्यसको कारणले चाहिँ यो प्लास्टिकले अलिक राम्रो गर्छ भनेर प्लास्टिक लाउने गरेको छौँ।
हो, ए
अनि अब गोड्न
यो चोटि हो, यो चोटि मात्रै होइन, अगाडि अगाडिदेखि पनि राम्रै खेती गर्दै आउनुहुन्छ। टमाटरमा खास तपाईँले भोगेका चाहिँ अहिलेसम्मका रोगहरू के के हुँदा रहेछन्?
रोग त हामीलाई यो टमाटरले रोग जरा सुकेर जाने होइन, जरा सुकेर जाने, अनि बोट अब फल लागेपछि बोट मर्ने मर्दिने, त्यहाँबाट भएन अब तपाईँलाई फङ्गी यो हुस्सेले धेरै सताउने, हुस्सेको दबाई चाहिँ हप्तामा 3 खेप 2 खेप लगाइराख्नु पर्ने।
हो, ए हजुर। कति दिनको त्यो दल राखेको कति दिनमा सार्न हुने हुन्छ दिदी यसको बिरुवा?
दल राखेको यसको राम्ररी छिटै अब हप्ता 10 दिनमा उम्रिदियो भनेदेखि चाहिँ 15-22 दिनमा हुन्छ, होइन भने महिना दिनै लाग्दो रहेछ टमाटरको बिरुवा बनाउनको लागि चाहिँ।
हुन्छ। त्यो चाहिँ ट्रेमा राख्नुहुन्छ,
ट्रेमा राख्नु पऱ्यो दल, ट्रेमा राख्नु पऱ्यो। त्यसको त्यो मल माटो किन्नको लागि पनि फेरि त्यो कोकोपिट भन्दो रहेछ, त्यसलाई त्यो पनि किन्नु पऱ्यो।
त्यसलाई पनि किन्नु पर्यो नि।
त्यो घरमा 160 रुपियाँ किलो पर्छ अहिलेको भाउ दर रेटमा चाहिँ, दल राख्नलाई मात्रै।
कसरी पाउँदो रहेछ त्यो चाहिँ? त्यो चाहिँ दल राख्नको लागि
अनि त्यो ट्रे चाहियो, ट्रेको पनि पऱ्यो 70-80 रुपियाँ गोटा।
फेरि फेरि पनि काम लाग्छ होला ट्रे त।
काम लाग्छ त्यो त फेरि फेरि 2-3 खेपलाई काम दिन्छ।
टमाटर राम्रै तरिकाले फल्दैछ अहिले, यसो हेर्दाखेरि हामीले हेर्दाखेरि पनि राम्रै फल लागि जस्तो छ।
हजुर
कतिको आशावादी हुनुहुन्छ यसले कतिको राम्रो गर्ला,
हजुर,
यो टमाटरले कतिको राम्रो दिएला?
खोइ भाउ रेट राम्रो आयो भने चाहिँ अलिकति हुन्छ कि भन्ने आशा चाहिँ छ। कोही बेला त आशा राख्दा राख्दै पनि निराश हुनुपर्छ, भाउ राम्रो नआएकोले गर्दा।
निराश हुनुपर्छ
अब यसपालि हेरौँ कस्तो के हुन्छ,
दिदी। हो, यो हो नि, भाउ कस्तो आउँछ त्यसले पनि अलिकति नाफा घाटा देखाउला।
देखाउला।
तर पनि यो 4-5 कट्ठामा टमाटर लगाइरहँदा यति जति खर्च चाहिँ लगाएँ होला हौ मैले यसलाई भन्ने के यसो अनुमान लाउनु भएको छ?
खर्च त तपाईँलाई अब यतिमा अनुमान अब ठ्याक्कै हिसाब चाहिँ गरेको छैनौँ होइन।
हजुर, हो, एउटा सोझो हिसाब हुन्छ नि त किसानको।
अब मल बिउ खेताला यो मल्चिङ जोताइ मल गर्दाखेरि यतिमा लगभग 30,000 जस्तो खर्च चाहिँ लागिसक्यो अहिले होइन।
हो, ए
अब ती यहाँ पछाडि पनि अझै खर्च छँदैछ यसमा। अब पत्ता काट्नु पऱ्यो, मल लाउनु पऱ्यो, फेरि गोड्नु पऱ्यो, औषधिहरू लाउनु पऱ्यो।
पऱ्यो। यतिमा अब कति जति थप्दाखेरि खर्च पुग्छ होला?
गर्दाखेरि खर्च यसमा अब उही 50,000 चाहिँ कट्छ होला यो हिसाब गर्दाखेरि होइन।
चाहन्छन् 50,000 चाहिँ लाग्छ भनौँ न, आफू खटे बाहेक।
चान्चुन 50,000 चाहिँ लाग्छ। आफू खटे बाहेक नि, आफू खट्दा आफ्नो त हिसाबै छैन नि, त्यो त आफ्नो हिसाब गर्न थाल्यो भने त।
यो अहिले बुझ्दै हुनुहुन्छ बजारमा के भाउ चल्दैछ?
अहिले टमाटर त धेरै सस्तो रेटमा आइसकेको रहेछ। अस्ति केजीको 2 केजी 50, 1.5 केजी 50मा पनि भन्दै थियो होइन।
ए हजुर,
अब यो पाक्ने समयसम्ममा कस्तो हुन्छ, अब गर्मी धेरै गर्मी बढ्न थालिरहेछ।
हो,
गर्मी जति बढ्यो त्यति टमाटर अब छिटो पाक्ने हो।
छिटो पाक्ने हो।
सबैतिरको पाक्यो भने त के एकैचोटि त भाउ रेट पनि घट्ने हो।
अगाडि अगाडिको कुरो गर्दा पनि यसो अनुमान लाउनु भएको छ यति चाहिँ भेट्ला यसले किलोको भनेर बारीमा?
अनि बारीमा यसले किलोको हामीलाई अब धेरै चाहिएन, 20-25को रेटले भेटियो भने पनि यो सिजनको टमाटरले ठिकै हो जस्तो लाग्दैछ। अब हेरौँ कस्तो हुन्छ।
यो 20 रुपियाँ भेट्यो भने पनि खेर जाँदैन मेहनत।
खेर जाँदैन मेहनत चाहिँ, जसो लगानी उठाएर पनि आफूलाई अलिकति केही कति राहत मिल्छ भन्ने लागिरहेछ। अब हेरौँ कस्तो हुन्छ भाउ।
निकै मजाले दुःख गर्दै हुनुहुन्छ तपाईँ दाजु, अनि खेताला पनि लाउनु हुँदो रहेछ बेला बेला।
खेताला नलाई त तपाईँलाई आफैले मात्रै त गाह्रो छ, के गर्नु।
कति दिनुपर्छ खेतालालाई एक जन बराबर?
एकजना बराबर अहिले 550 छ।
ए अनि त्यस्ता खेताला त निकै लगाइरहनु पर्छ होला।
कति हो कति नि, अब 5-7 जना अहिले अब गरिरहेको छ होइन।
हजुर
अब अहिले अब यो भर्खर अब सुरु हुँदैछ।
हो।
अनि अब यो त पछि बर्खैसम्म लाउनु पर्यो।
अब कति समयमा फल्छ, अब यो कति समयमा टिप्न हुने हुन्छ दिदी यो टमाटर?
यो टमाटर कति समय लाग्छ भने अब यो चैत 22-25देखि चाहिँ पाक्छ, पाक्न सुरु गर्छ होला अब यो
अब एक महिना पछाडि भनौँ न
एक महिना पछाडि।
निक्ल्यो भने नि दिदी, यो अब यतिमा अहिलेसम्म तपाईँको बोट हेर्दा यो फल हेर्दा राम्रै निक्लेला जस्तो देखिरहेछ।
हजुर,
यो तपाईँहरूकै मेहनतले गर्दा यो राम्रो भएको निक्ल्यो भने यहाँ एक छिमलमा यो त छिमल छिमल टिप्ने होला।
छिमल छिमल टिप्ने हो। अब जुन जुन अब रङ चढ्दै जान्छ त्यो टिप्दै राख्दै गर्ने। अनि अब 10 क्यारेट 12 क्यारेट 15 क्यारेट गर्दै व्यापारीलाई दिए पनि आफैले लगेर बेचे पनि होइन।
हो हो
अनि व्यापारीलाई दिनुभन्दा त आफैले बेच्न चाहिँ ठिक हुन्छ।
हो।
अनि
अब अघि तपाईँले भनेको त्यो 50,000 खर्च कटाएर राम्रै भइदियो, 20-25कै भाउ भेट्यो भने आफूलाई कति निकाल्ला यसले?
आफूलाई अब त्यो रेटले बेच्न पाइयो भने वैशाख चैतदेखि सुरु भयो भने चैत वैशाख जेठसम्म यो टिपाइ हुन्छ होइन।
हुन्छ
जेठसम्म टिपाइ हुँदाखेरि खर्च कटाएर अब त्यो रेटले चाहिँ 20-25को रेटले भेट्यो भने पनि 1.5 देखि 2 लाख रुपियाँ चाहिँ उठाउनु पर्ने अनुमान चाहिँ मैले गरिरहेछु। अब त्यो तपाईँलाई खर्च कटाएर त्यसमा अब के कस्तो हुन्छ उही भाउमा भर पर्छ।
खर्च कटाएर किसानले चाहिँ आशा गर्ने अरे यत्तिको भाउ भेट्दैदेखि हुन्थ्यो नारायण भन्दै सुत्छ अरे क्या।
त्यो त किसानको त्यही हो नि, सपनै त्यही हो। तपाईँलाई अब यतिको भाउ भेटेदेखि चाहिँ यो बालीबाट यति उठाउन सक्थेँ, यसबाट चाहिँ म यसो गर्थेँ भन्ने अब तपाईँलाई सपना त देख्न छोड्नु भएन।
हो, भएन।
अब सपना कोही बेलाको पुरा पनि हुन्छ, कोही बेला तपाईँलाई त्यो निराश पनि हुनुपर्छ क्या।
कहिलेकाहीँ आफूले देखेको सपनाभन्दा माथिको भाउ पनि भेटिया छ।
त्यो त कहिले काहीँको त्यो अफ सिजनकोले चाहिँ भेटेको छ। यतिको 50को भाउ चाहिँ भेट्छु होला म यो बालीबाट भन्ने आफूले सपना देखे अनुसारले अब 70, 80, 90 त्यस्तो पनि भेटेको छौँ, भेट्न चाहिँ भेटिया छ।
हो, भेटिया छ। खेती किसानी गर्दा पहिला बाउबाजेको पालाको जस्तै सोचेर होला कति प्रायले चाहिँ खेती गर्दा कहाँ पैसा हुन्छ भन्दा रहेछन्, कामै नगरी नि।
कामै नगरी हो, त्यो त मान्छेको त्यस्तो सोच छ। अहिलेको हाम्रो केटाकेटीको त त्यही त छ नि। अब बाहिर जाँदाखेरि ए बसी बसी पैसा आउँछ जस्तो गर्छ।
हो
अब अर्काको काम गर्दाखेरि अब त्यो कामै नगरिकन पैसा मलाई दिन्छ जस्तो लाग्ने।
हो,
अब घरबारीमा आफ्नो गर्नलाई चाहिँ उनीहरूलाई गाह्रो हुने क्या। त्यही भइरहेको छ अहिलेको केटाकेटी। हाम्रै
आफ्नो खुसीले आफ्ना बुवा आमासँग बसेर काम गर्न नमान्ने, अर्काले जबरजस्ती गर कि गर भनेर चाहिँ थोरै पैसा दिन्छ, त्यही पनि गर्न खोज्छन्।
नमान्ने, त्यही पनि गर्न खोज्ने, उनीहरू त्यो त्यतिमै खुसी हुने क्या। अहिलेको बच्चा बच्चीको चाहिँ त्यही छ।
यो गर्दा हुने रहेछ नि दिदी।
गर्दा हुन्छ नि मान्छे। अब अहिले अब यी मेरै छोरा भयो, अब विदेश विदेश भन्छ, तपाईँले अब 7 लाख 8 लाख रुपियाँ 10 लाख रुपियाँ लगानी हालेर विदेश गयो, त्यही 50,000देखि माथि कमिँदैन, त्यो पनि धर्मरै हुन्छ, गाह्रै हुन्छ।
हो, कमिँदैन। हो,
अब कोही बेला कस्तो होला, कोही बेला अब अहिले देश विदेशको अब सुनिराख्नु भएको छ होला कस्तो भइरहेछ होइन।
एकदमै।
अनि अब त्यो उनीहरूले सोच्दैन। अब विदेश भनेपछि चाहिँ बोटैमा पैसा फलेको हुन्छ र उहाँ गएर टिपेर बोरामा हाल्न पाइन्छ जत्तिकै गर्छन्।
कुरो बुझ्दै जाँदा त भरे यहाँ जति राम्रो त किन हुन्थ्यो र।
अब उहाँ किन हुन्थ्यो र? अब आफ्नो घरमा गर्दाखेरि कहिले गर्न मन लाग्यो ठिकै छ, गरिएन, आज सन्चो भएन ठिकै छ।
हो,
अर्का काम गरेपछि त सन्चो बिसन्चो उनीहरूले त हेर्दैन, पैसा काम गरेको दिनको मात्रै हाजिरा दिने हो।
एकदमै।
अनि
अहिलेका केटाकेटीले यो बुझिदिए चाहिँ साह्रै राम्रो हुन्थ्यो।
साह्रै राम्रो हुन्थ्यो नि हुन त, आफ्नै देशमा केही गरौँ। अब अहिले तपाईँलाई साँच्चै भन्नुपर्दाखेरि अब आफूले खेतीहरू गरिएको छ, दुई चारवटा बाख्रा पाल्दा अब त्यसमा अब बिहान बेलुका उठेर यसो मिहिनेत गर्दा 1-1.5 घन्टा होइन, अनि खेतीबाट अब घाँस भनौँ खोले भनौँ जति भइहाल्छ, त्यो बुझिदिँदैन।
हो हो। कहिले आउला त्यो चाहिँ? अब चाहिँ नेपालमा पनि पैसा हुने रहेछ, हाम्रो बुवा आमाले पनि गरेको राम्रै रहेछ भनेर कहिले सोच्ने होला केटाकेटीले?
त्यो चाहिँ उनीहरूको सोच अब खोइ के गरेर बदल्नु, त्यो चाहिँ गाह्रै छ।
दिदी, यो टमाटर निकालेपछि यहाँ के लाउनुहुन्छ? फेरि फेरि बाली लाउने त?
यो सोच चाहिँ के गरेको छ भने फेरि फेरि बाली यो टमाटर निकालेपछि यहाँ जेठतिर बोडी रोप्यो भने जेठ असार साउन भदौतिर ठ्याक्क निकाल्न पाइन्छ।
हजुर हजुर।
त्यतिखेरको चाहिँ अलिकति रेट राम्रो हुन्छ। त्यो भाउमा चाहिँ यो बेच्दाखेरि अलिकति केही हुन्छ कि भन्ने सोच चाहिँ गरेको छौँ।
ए,
अब समयले अब हेरौँ कस्तो के गर्छ।
सबैभन्दा ठुलो चुनौती यो टमाटर खेती गर्दा के चाहिँ धेरै चुनौती भोग्नु परेको छ?
यसमा तपाईँलाई टमाटर खेती गर्दा चुनौती भनेको सबैभन्दा यो जाडो र हुसेबाट जोगाउनु गाह्रो हुने भयो होइन।
ए हजुर,
अनि एउटा भयो त्यो भुसुना किरा हुन्छ नि, हो त्यो किराबाट।
हो हो,
अनि अहिले अब विषादीहरू पनि धेरै महँगो हुन थालेको छ एकदमै।
एकदमै।
त्यो पैसा नभएको बेलामा चाहिँ त्यो रोग लागिदियो भनेदेखि चाहिँ हामीलाई एकदम गाह्रो हुन्छ क्या, भनेको ठ्याक्कै औषधि नपाउँदाखेरि
ए हो, त्यस्ता कुराहरूले चाहिँ अलि सतायो भने अलि गाह्रो हुने रहेछ।
अलिक अलिक गाह्रो हुन्छ।
औषधिहरू चाहिँ पाउँछ बजारमा आफूले भनेका बेला कि कसो के छ? अहिलेसम्मको अनुभव कस्तो छ तपाईँको?
पाउँछ, पाउन त पाउँछ, तर अब यतातिरको अब तपाईँलाई अब एग्रिभेटरमा बाँकी कारोबार चल्दैन।
चल्दैन।
आफूसँग नभएको बेलामा चाहिँ त्यो नगद ल्याउनु परेको बेलामा नहुँदाखेरिको गाह्रो चाहिँ हाम्रो अब सबैभन्दा चुनौती चाहिँ त्यही गाह्रो भइरहेको छ अहिले चाहिँ।
यसरी खेतीपाती गरिरहँदा अब फेरि अर्को बालीलाई अलिअलि पैसा चाहिन्छ है भनेर चेप्ने गरे हुँदैन किसानले?
हजुर, कोही बेला त तपाईँलाई यस्तो हुन्छ क्या, त्यो गर्दै जाँदाखेरि त्यो बाली घाटामा परिदियो भनेदेखि त्यो बालीको लगानी त्यही बालीले उठाउनु गाह्रो हुन्छ, अर्को लाउनको लागि अनि फेरि लु अब कहाँबाट के गर्ने भन्ने उपाय खोज्नुपर्छ।
ए हो,
अनि त्यो पनि ऋणमै गरियो भनेदेखि चाहिँ अनि चाहिँ गाह्रो भयो।
तर सबै बालीले धोका नदेला।
सबै बालीले चाहिँ दिँदैन धोका त, कुनै कुनैले त तपाईँलाई अब उठाउँछ आम्दानी।
आम्दानीका र खर्चका कुरा पनि गऱ्यौँ, मेहनत नगरी त्यो हुँदैन भन्ने पनि हामीले कुरा गऱ्यौँ।
हजुर
झन्डै 20 वर्षको लामो अनुभव छ खेतीपातीमा, यसरी अब बजार पुर्याउनु पर्छ भन्ने।
हजुर।
बजार चाहिँ आफै लानुहुन्छ कि व्यापारी यतै आउँछन् कि कसो हुन्छ यो?
व्यापारी अब व्यापारीलाई दिने गर्दा त व्यापारी आफै आएर पनि लाने गर्नुहुन्छ कि, तर व्यापारीलाई अब हामीले 20 रुपियाँको रेट छ भने हामीले पाउने हो 12 रुपियाँ 15 रुपियाँ।
ए
अब आफैले लगेर बेच्यौँ भनेदेखि चाहिँ त्यसमा भनौँ न अब खर्च आफूले आफ्नो खटाइ आफ्नो हाजिरा एक दिनको हाजिरा राखेर अनि अब आफै लगेर बेच्दाखेरि त्यसमा चाहिँ व्यापारीले खाने कमिसन चाहिँ आफैलाई आउँछ, जोगिन्छ भन्ने मात्रै हो।
ए हो हो
नत्र भने व्यापारीलाई दियो भने त व्यापारी त घर गाउँमै आउन त आउनुहुन्छ।
हो,
अनि त्यसमा अब व्यापारीलाई भाडादेखि लिएर अब केजीको 20 रुपियाँ केजी छ भने उनीहरूले 5 रुपियाँ 10 रुपियाँ आफूलाई राखेर व्यापारीले दिने हो हामीलाई।
एकदमै
अनि त्यसले गर्दाखेरि जति सक्दो मलाई चाहिँ लाग्छ आफै लगेर बेचेको चाहिँ थोर थोरै, एकैचोटि नसके अब 50 क्यारेट निस्केको ठाउँमा 20 क्यारेट 30 क्यारेट गरेर लगेर आफैले बेच्दाखेरि चाहिँ त्यसमा अलिकति पैसा आफूलाई बच्छ भन्ने लाग्छ हामीलाई चाहिँ।
हो।
अब
दिदी, यो यसको खास ठ्याक्कै बजार चाहिँ कहाँ हो अहिलेको?
अहिलेको बजार त हाम्रो बिर्तामोड कृषि थोकै हो।
कति बजी पुर्याउनु पर्छ दिदी त्यहाँ?
पुर्याउँदाखेरि त हामीले 4 बजी चाहिँ उहाँ पुगिसक्नुपर्छ, बिहानको 4 बजी नि।
ए, बिहानै 4 बजी उहाँ पुगेर अनि त्यहाँबाट आफ्नो सामान व्यापारीलाई दिनु कि के हो?
व्यापारीलाई भन्नाले व्यापारी त अब सबै खुद्रे व्यापारी पनि हुन्छन् होइन, कसैको सानो सानो पसलहरू हुन्छ, होटल हुन्छ।
हो हो
अब उहाँहरूले भनौँ न व्यापारीले अब क्यारेटमा अब हामीले 700 रुपियाँ क्यारेट बेच्दैछौँ भने 700 रुपियाँमा उनीहरूले 500 रुपियाँ मात्रै दिन्छन् व्यापारीले हामीलाई।
हो।
त्यो 700 रुपियाँले हामीले बेच्यौँ भनेदेखि चाहिँ व्यापारीले खाने पैसा चाहिँ आफैले आयो होइन।
ए
त्यसमा अब 500 रुपियाँ 400 रुपियाँ भाडा कटाएर जस अरू बचेको पैसा चाहिँ आफैले लिन सकियो।
हो। केटाकेटी कतिको मान्छन्? गरौँ भन्दाखेरि मान्ने छन् कि होइन विदेशै जाने भन्ने छ?
हाम्रो केटाकेटी त खेतीमा त तपाईँलाई छैन नि, बच्चैदेखि अहिलेको केटाकेटी के लाग्थे। अब अहिले ऊ अब बारीमा के के छ कसो छ केटाकेटीलाई केही थाहा छैन। अब बुवा आमा के गर्दै हुनुहुन्छ, यसो बारीमा घुम्न जाउँ, खेताला लागेको छ कि काम केही बितेको छ कि, उनीहरूलाई चासो छैन।
हो,
अहिलेको केटाकेटीको चाहिँ सोच त्यस्तो छ,
आफूले एकचोटि ठक्कर नखाई सोच नआउने हो कि?
सोच नआउने त्यस्तै होला अहिलेको केटाकेटी नि।
यो व्यावसायिक बाली गरिरहँदा धेरै सरकारले चाहिँ के कुरो गर्दो रहेछ भने किसानलाई हामीले राम्रो हेरेको छ है भन्दो रहेछ। तपाईँहरूलाई चाहिँ के गरेको छ यहाँको नगरपालिकाले, राज्यले कहिलेकाहीँ यसो सहयोग गर्छ?
हजुर,
नगरपालिकाबाट कहिलेकाहीँ यसो सहयोग आउँछ? हजुर।
नगरपालिकाबाट त्यस्तो सहयोग त अहिलेसम्म त त्यस्तो छैन होइन।
ए
अब कि त उही फार्म दर्ता गरेर एकदम व्यावसायिक तरिकाले गरेको त्यो प्रमाणसहित देखाउनु पर्यो।
ए
त्यसमा पनि तपाईँलाई कति झमेला कति दौडादौडी हरेक थोक गरेपछि मात्रै यसो अलिकति पाइने चाहिँ हो।
पाइने हो।
त्यसमा पनि उनीहरूको अब 15% भ्याट कर काटेर चाहिँ
किसान त त्यसरी दिनै पछि कार्यालय धाउन त भ्याउँदैन होला नि त फेरि।
कहाँ भ्याइन्छ र तपाईँलाई, यो पुगेन भन्छ त्यो पुगेन भन्छ। अब त्यस्तो खालको सहयोगहरू चाहिँ आउँदैछ अहिले होइन।
हो
अब कोही बेला त त्यो पनि माया मार्नुपर्छ, आ यो हैरान गर्नुभन्दा त बरु आफैले लगानी खोजेर हालेको छ, यो दौडादौडी गर्ने पैसाले बरु त्यहाँ दुई चारवटा खेताला लायो भने हुन्छ बरु मलाई भन्नेतिर जानुपर्छ।
हो,
त्यस्तो सुविधाहरू त त्यस्तो खासै केही छैन,
त्यस्तो किसानले सोचे जस्तो सुविधा छैन।
छैन छैन केही छैन। अब अहिले यहाँ 10 बोरा मल चाहियो भने तपाईँलाई सहकारीमा सदस्य भएको छैन भने, सदस्य बनिएको छैन भने त्यो मल कहाँ लगेर लाउँछस्, के लाउँछस्, जग्गाको एग्रिमेन्ट कसको कुन साहुको जग्गा गरेको छ, एग्रिमेन्ट गरेको कागज चाहियो, धनी पूर्जा चाहियो भन्छ।
हो
अब त्यो कुनै कुनै साहुले हामीलाई त्यस्तो दिन खोज्दैन क्या, नदिएपछि अनि हामी त्यसैमा अब धेरै ठक्कर खाइरहेका छौँ।
हो। कृषि गरिराखेको किसानलाई त जग्गाको धनी पूर्जा भन्दा पनि काम गरेको छ कि छैन भनेर हेरेर दिनुपर्ने हो नि।
त्यो चाहिँ हेरेर दिनुपर्ने हो।
हो,
तर नगर्नेलाई चाहिँ ड्याङ्की ड्याङ लाखौँ रुपियाँ आइरहेको छ, उहाँहरूले खाइराख्नु भएको छ होइन।
आइरहेछ, गर्नेलाई छैन
हामी अब यो 50औँ वर्षदेखि अब पुर्खादेखि 3 पुस्ता भयो होला बुवा के अरे बाउ बाजेको पालादेखि गरेको, त्यस्ता किसानलाई चाहिँ अब आ यिनीहरू के हो र भने जस्तो गरेर अनदेखा भइरहेको छ क्या अहिले नि तपाईँलाई।
गरेको। स्थानीय सरकार भन्छन् आफै वडा अध्यक्ष हुन्छ अरे 5-5 वर्षमा जितेर गएको यही ठाउँको यही गाउँको, कहिलेकाहीँ आउँछन् यसो बारीमा?
हजुर, अँ खोइ अहिलेसम्म अध्यक्ष हाम्रो बारीतिर घुमेको थाहा छैन।
अनि कृषि विज्ञ हुन्छन् अरे क्या त्यो कुर्सीमा बस्ने पालिकामा पनि, तिनीहरूले पनि सायद तपाईँको बाली देखाएको छैन होला।
अँ अब मैले त पोहोर यो बोरिङ बनाउनुको लागि 1 लाख रुपियाँ तपाईँलाई 1,20,000 रुपियाँ अनुदान भनेर आयो होइन।
हो,
आइसकेपछि अनि त्यो ल्याएर हरेकको झमेला गरेर गरेर धाएर त्यो पैसा अब खातामा आयो आउन त।
आयो।
आइसकेपछि अब यसपालि अब कस्ता खालका हाकिम आए, कस्ता ऊ आए होइन, उनीहरूले हामीले अब यहाँ खर्च खटायो भन्दा बढी खर्च लाएर बनायौँ, आफ्नो गोजीको पैसा पनि गयो त्यसमा।
हो, ला हजुर,
अब यसपालिको छानबिन गर्दाखेरि उनीहरूले त्यो एउटा बोरिङ बनाउनलाई त्यत्रो 1,10,000 रुपियाँ 1,12,000 रुपियाँ पैसा कसरी लाग्छ, लाग्दैन, त्यो पैसा चाहिँ कति वापस अब बिरुजु तिर्नुपर्ने भयो भन्ने पत्र आयो क्या। त्यो भएकोले गर्दाखेरि मलाई चाहिँ योपट्टि जानुभन्दा नजानु नि बेस जस्तो लाग्न थाल्यो।
ला
अब चाहिँ
अनि हिसाब किताब उनीहरू नै निकालिदिने।
हिसाब किताब उनीहरू नै निकालिदिने, उनीहरूले नि यो किसानलाई चाहिँ यो गर्नको लागि यति पैसा लाग्छ भनेर अब पैसा पनि बजेट पनि छुट्याउने।
हो,
अब पछि अब तपाईँलाई आउँदो अर्को वर्षको अब लिने बेलामा चाहिँ अनि यो किसानले चाहिँ यसरी यसरी बढी पैसा लगेर खाइदिनु भयो, लु अब यो पैसा चाहिँ तिर्नुपर्ने भयो भन्ने खालको अवस्था आयो क्या हामीलाई चाहिँ अहिले।
कतिसम्म फटाइ गर्छन् भन्ने कुरो त्यो उदाहरण हो क्या दिदी।
उदाहरण हो, त्यही हो, आफै दिने
उनीहरू आफै दिने आफै मिलाउने अनि किसानले चाहिँ खाइदियो भन्ने उल्टै।
खाइदियो भन्ने, तर किसानको कति लागेको छ त्यहाँनिर भन्ने कुरो चाहिँ नबुझ्ने क्या।
कहिले चेत खुल्ला तिनीहरूको।
कहिले चेत खुल्ला कहिले होस आउला। तपाईँलाई अब सरकारी बदलेका बदलै गरेका छन्, अब यसपालिको सरकारले के गर्छ अब किसानलाई नयाँ बनाउनु नयाँ नियम कानुन बदलेको बदलै गर्छ, खै के हो के हो यो, जहिले तहिले मर्ने त हामी किसानै रहेछौँ भन्ने लाग्न थालिरहेछ अहिले त।
अब नयाँ बनाउन खोज्छु भन्छन्, फेरि खान पाइएन, एक छाक मात्रै खान पाइएन भने भोकले मरिन्छ भन्ने कुरो किन नबुझ्या होला तिनीहरूले।
त्यही त भनेको त,
दिदी निकै राम्रो कुराकानी गरियो, टमाटरका कुरा अनि विभिन्न अलिकति आफ्ना सुख दुःखका कुराहरू जोडियो।
डोरीले बाँध्नुपर्ने छ। हजुर हजुर।
यो टमाटर खेतीमा चाहिँ मैले यो कुरा चाहिँ भन्न पाए हुन्थ्यो, सोध्नु भएन भन्ने कुरा केही छन् भने जोडिदिनु न।
अब के सोध्नु तपाईँलाई मैले?
के के मैले सोध्न छुटाएँ, तपाईँलाई भन्न मन लागेका कुराहरू हुन्छन् नि,
हजुर,
केही छन् त्यसरी भन्न मन लागेका?
त्यस्तो भन्न मन लागेको त अब
कहिलेकाहीँ हामीले सोध्दै जाँदाखेरि के के कुराहरू सोध्न छुटाउँछौँ क्या, अनि भन्न मन लागिराखेको हुन्छ, सम्झिन्छ होइन, केही छन्?
पछि गएर सम्झिन्छौँ होइन। त्यस्तो त केही छैन हामीलाई अब जहाँसम्म लाग्छ
राज्यले के गरिदिनुपर्छ दिदी किसानलाई?
राज्यले हामीलाई अब बिउ मलहरू भयो होइन, यो हरेक थोक अब विषादीहरू भयो, यो चाहिँ अब अलिकति सरल दाममा होइन खोज्न बित्तिकै पाइने चाहिने हो, त्यतिसम्म गरिदिएदेखि चाहिँ हामी धेरै किसानलाई राहत हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ।
हो हो हो। अनि किसानले चाहिँ, किसान पनि कोही कोही त फटा हुन्छन् अरे नि त, झोला मात्रै बोक्ने पैसा खाने गर्छन् अरे। कस्तो हुनुपर्छ किसान चाहिँ खासमा?
किसान त तपाईँलाई अब त्यो मान्छेले देखाउटी रूपमा चाहिँ हुनु भएन होइन, अब व्यावसायिक रूपमा गर्नु पर्यो, त्यसमा अब आफूले आम्दानी गरे अनुसारले अब त्यसरी फटाइ गर्नु भएन, अब परिपक्व हुनु पर्यो, सधैँ व्यावसायिक रूपमा गर्नु पर्यो होइन।
हो हो हो।
अब त्यस्तो चोट्टा चाहिँ हुनु भएन जस्तो जहाँसम्म चाहिँ मलाई त्यहाँसम्म लाग्छ।
तपाईँहरू साँच्चै राम्रो काम गरिरहेको किसानमा पर्नुहुन्छ, किनभने अरूले हेर्दाखेरि भोलि भिडियो हेरिरहँदा पनि निकै राम्रो गरिरहनु भएको रहेछ भन्ने थाहा हुन्छ।
हजुर
कहिलेकाहीँ चाहिँ तपाईँहरू राम्रो काम गरिरहने मान्छेलाई सँग चाहिँ नयाँ मान्छे चाहिँ दिदीसँग सिक्न पाए हुन्थ्यो, दाजुसँग सिक्न पाए हुन्थ्यो, म पनि यसो नेपालमै गरी खान पाए हुन्थ्यो भन्छ अरे क्या।
अँ त्यस्तो पनि
तपाईँसँग यदि तपाईँलाई दिदी हो मलाई यसो सिकाइदिनु न हो, म पनि गरी खान्छु भन्दा तपाईँले सिकाइदिनुहुन्छ?
हजुर हामी त सिकाइराखेको छौँ नि, त्यस्तो त हामी अप्ठ्यारै मान्दैनौँ। अब नेपालमै गरी खाने, म पनि यसो गर्नु पर्यो केही भनेर हाम्रो अब यहाँ माथि रमेश गिरी भाइ हुनुहुन्छ नि, भाइ अब पाहाडदेखि झरेर त्यो अटो कुदाउँदै बस्नुभएको थियो, 2-4 कट्ठा जग्गा जोड्नुभयो होइन।
हो हो हो
अनि त्यहाँबाट सोध्नुभयो हामीलाई, लु म पनि यो कृषिपट्टि लाग्नु पर्यो, अब देश विदेश म नजानु पर्यो, अब यहीँ केही गरेर खानु पर्यो भनेर भनेपछि अनि के कसरी रोप्ने, कुन सिजनमा के हुन्छ भनेर उहाँले पनि हामीसँगै बुझ्न आउनुहुन्थ्यो होइन।
हो
अनि तल यहाँ हाम्रो अन्तर दाजु हुनुहुन्छ त्यहाँ जाने, अनि अब उसले हेर्ने हाम्रो तौर तरिकाहरू होइन।
हो।
त्यसो गर्दा गर्दै अहिले हामीभन्दा राम्रो किसान हुनुभएको छ।
अस्ति हामीले उहाँको एउटा भिडियो देखाएका थियौँ, राम्रै गरिरहनु भएको छ, तपाईँहरूकै then रहेछ ल।
राम्रो गरिराख्नु भएको छ अहिले होइन।
हो,
त्यसमा पनि हामी खुसी छौँ, उहाँहरूले राम्रो गरिराख्नु भएको छ,
अरूले आफूले सिकाएका मान्छेले गरेको देख्दा पनि खुसी लाग्छ होला नि।
खुसी लाग्छ नि हामीलाई। जहाँसम्म आफ्नो नेपालमा अब गरेर खाएको होइन, अब देश विदेश नगएर अब यहीँनिर गरिराख्नु भएको छ, त्यसमा हामी धेरै खुसी छौँ नि।
हो,
उहाँलाई अब हामीलाई अब हामीले नजानेको कुराहरू पनि अब नयाँ नौलो केही सिकेर आउनुभयो भने ल है दिदी यस्तो भन्नुहुन्छ उहाँले पनि होइन।
एकदमै
हामी पनि अब कहिलेकाहीँ अब आफू यत्रो वर्षदेखि गरी आए पनि कोही कोही बेला त गल्ती हुँदो रहेछ क्या।
हुन्छ नि। हो,
अनि त्यो कुरामा चाहिँ यसो भयो भाइ मेरो त कसो गरौँ हो भन्दाखेरि यसो पो गर्नु पर्थ्यो दिदी भनेर उहाँहरूले पनि सिकाउनुहुन्छ, त्यसमा पनि हामी धेरै खुसी नै छौँ। त्यसरी एकअर्कामा अब दुःख सुख साटेर गर्न पाउँदाखेरि होइन, अब मैले
अघि भनेको तपाईँले भनेको ठेगानामा कहिलेकाहीँ साँच्चै गर्छु, सिक्छु, यसो बुझ्छु दिदीसँग भन्दाखेरि आएर बुझ्न पाइयो।
पाइयो।
निकै मिठो कुराकानी भयो। पछि पछि तपाईँले अरू अरू लागा बालीमा पनि दिदीलाई चाहिँ देखाउनु पर्ने जस्तो देखिन्छ, किनभने अरूलाई सिकाउनु नै आफ्नो पनि धर्म हो, आफूले नजानेका कुरा अरूबाट सिक्नु पनि होइन।
ए धर्म हो नि, सिक्नु पनि त्यही त।
यी सबै कुरालाई जोडेर आज एउटा टमाटर बारीमा दिदीसँगै गफ गरियो, निकै मिठो कुराकानी भयो। आजको भिडियोबाट चाहिँ दिदीसँग बिदा माग्नुपर्ने बेला भएको छ। केही छन् दिदी अन्तिममा भन्नुपर्ने?
अन्तिममा केही छैन, अब अरू के भन्नु र।
हुन्छ दिदी, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ।